स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। पण्डित श्रीराम शर्मा आचार्यद्वारा लिखित पुस्तक बालकों को जन्म ही नदें उनका निर्माण भी गरें, अर्थात् बालकलाई जन्म मात्र नदेऊ, उनीहरूको निर्माण पनि गरौँ। यसैमा केन्द्रित रहेर अलिक गहिरो कुरा गरौँ न।
नमस्ते। एकदमै सान्दर्भिक पुस्तक र विषय पनि। यो पुस्तकले तपाईँले भन्नुभए जस्तै सन्तान जन्माउने जैविक प्रक्रियालाई मात्र हेर्दैन, त्योभन्दा धेरै माथि उठेर उनीहरूको चरित्र, व्यक्तित्व अनि समग्र भविष्य निर्माणमा अभिभावकको भूमिका कति गहिरो हुन्छ भन्ने कुरामा जोड दिन्छ।
हो, आजको हाम्रो उद्देश्य पनि त्यही हो। यो पुस्तकका जुन महत्त्वपूर्ण विचारहरू छन् नि, जसले अभिभावकत्वलाई एउटा अर्कै दृष्टिकोण दिन्छ, त्यसलाई अलि सरल तरिकाले स्पष्ट पारेर प्रस्तुत गर्ने।
एकदमै सही कुरा, किनभने यो पुस्तकले अभिभावकत्वको जुन हाम्रो परम्परागत धारणा छ नि, त्यसलाई निकै फराकिलो बनाइदिन्छ। सामान्यतया हामी के सोच्छौँ, सन्तानलाई खाना, कपडा, घर, स्कुल पठायो, स्वास्थ्य हेर्यो, यति गरेपछि जिम्मेवारी पूरा भयो भन्ने हुन्छ। तर आचार्यजीको यो कृतिले भन्छ, यो त आधारभूत कुरा मात्र हो, अभिभावकको कर्तव्य यतिमै सकिँदैन, खै यो त यात्राको सुरुवात मात्र हो।
हो त, पुस्तकको सुरुमै यो कुरा स्पष्ट पारेको छ। भोजन, वस्त्र, सरसफाई, शिक्षा, स्वास्थ्य, आराम, यी कुराको व्यवस्था गर्नु त अभिभावकको अनिवार्य कर्तव्य हो नै। तर पुस्तकले एउटा प्रश्न तिर्साउँछ के यतिले मात्र सन्तानको निर्माण हुन्छ त? के यतिले उनीहरू असल नागरिक, असल मानिस बन्न सक्छन्?
हो, ठ्याक्कै त्यहीँनिर नै पुस्तकको मूल सन्देश लुकिएको छ जस्तो लाग्छ मलाई। यी भौतिक आवश्यकताहरू पूरा गर्नु त छँदैछ, तर त्योभन्दा अझ महत्त्वपूर्ण, अझ गहिरो कर्तव्य के हो भने सन्तानमा असल गुणहरू, जसलाई हामी सद्गुण भन्छौँ, हो त्यसको विकास गर्नु अनि उनीहरूलाई खराब प्रवृत्ति वा अवगुणबाट जोगाउनु। पुस्तकले त केसम्म भन्छ भने यदि अभिभावकले यो पक्षलाई गम्भीरतापूर्वक लिएनन् भने त्यो उनीहरूका लागि मात्र होइन, पुरै परिवार र समाजकै लागि पनि दुःखद परिणाम ल्याउने कारण बन्न सक्छ। असल नागरिक बनाउने यो जिम्मेवारीलाई कहिले भुल्नु हुँदैन।
अनि पुस्तकले एउटा अर्को मनोवैज्ञानिक पक्ष पनि उठाएको छ, हैन? बालक जन्मदा केही जन्मजात प्रवृत्ति, केही संस्कार लिएर आएको हुन सक्छ रे, तर उसको व्यक्तित्व कस्तो बन्छ, ऊ विकासतिर जान्छ कि विनाशतिर, यो धेरै हदसम्म उसले पाउने परिस्थितिमा भर पर्छ। अनि अभिभावकको आफ्नै सोचाइ, उनीहरूको व्यवहार र सबभन्दा महत्त्वपूर्ण चाहिँ घरको वातावरण कस्तो छ त्यसमा निर्भर हुन्छ। भनेपछि अभिभावकले दिने संस्कार र उनीहरूले बनाउने वातावरण नै बालकको भविष्य निर्माणको मुख्य आधार भयो।
एकदम। यहाँ संस्कार भन्नाले हामीले केवल रीतिरिवाज मात्र बुझ्नु भएन। यो त बालकको मनमा पर्ने गहिरो छाप हो। उसले सिक्ने मूल्यमान्यता, उसको बानी व्यवहार, उसको दृष्टिकोण, यी सबै कुरा निर्माण गर्ने एउटा सूक्ष्म प्रक्रिया हो। अभिभावकको हरेक क्रियाकलाप, उनीहरूको बोलीचाली, उनीहरूको आपसी सम्बन्ध कस्तो छ, यी सबै कुराले बालकमा संस्कार बनाइरहेको हुन्छ थाहै नपाइकन।
एउटा अझ विचार गर्नुपर्ने अनि चाखलाग्दो कुरा पनि छ पुस्तकमा। त्यो के हो भने बालकको सिक्ने र उसको निर्माण हुने प्रक्रिया कहिलेदेखि सुरु हुन्छ त? पुस्तक अनुसार त यो प्रक्रिया गर्भधारण भएदेखि नै सुरु हुन्छ रे। अनि झन्डै 5 वर्षको उमेरसम्ममा त उसको व्यक्तित्वको आधारभूत संरचना, उसको चरित्रको जग लगभग तयार भइसक्छ।
हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। गर्भदेखि 5 वर्षसम्मको अवधि यो अत्यन्तै संवेदनशील हुन्छ। पुस्तकले त यसलाई व्यक्तित्व निर्माणको 3/4 काम पूरा हुने चरण भनेको छ। व्यक्तिको स्वभाव कस्तो बन्ने, उसमा कस्ता संस्कार बस्ने, उसको चरित्रको मूल दिशा कता जाने, यस्ता आधारभूत कुराहरू यही कलिलो उमेरमा गहिरोसँग बस्छन्।
ए हो र, 3/4 नै?
अनि पछि हामी जे जति शिक्षा दिन्छौँ नि, किशोरावस्थामा वा युवावस्थामा, जस्तै स्कुल, कलेजको पढाइ, कुनै पेसा वा सिप सिकाउने कुरा, कला कौशल, समाजमा कसरी व्यवहार गर्ने भन्ने ज्ञान, खेलकुद, यी सबै कुरा यही प्रारम्भिक जगमा उभिएर मात्रै राम्रोसँग विकसित हुने हुन्। जग नै कमजोर भयो भने त पछि जतिसुकै मेहनत गरे पनि त्यो त्यति प्रभावकारी नहुन सक्छ।
भनेपछि त
यसको सोझो अर्थ के भयो भने यदि अभिभावकले आफ्ना सन्तानलाई साँच्चीकै संस्कारवान, नैतिकवान, सद्गुणी बनाउन चाहन्छन् भने उनीहरूले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा घरको वातावरण नै रहेछ। उनीहरूले घरमा यस्तो संस्कृत, मतलब परिष्कृत, गुणस्तरीय, सकारात्मक वातावरण बनाउनु पर्यो जहाँ बच्चाहरूले राम्रा कुरा सजिलै सिक्न सकुन्, असल बन्न प्रेरणा पाओस्।
हो नि, र यो वातावरण बनाउने काम बच्चा जन्मिएपछि मात्र सुरु गर्ने पनि होइन रहेछ। पुस्तकले त अझ अगाडि बढेर के भन्छ भने गर्भधारण गर्ने सोच बनाउनुभन्दा पहिलेदेखि नै यसको तयारी सुरु गर्नुपर्छ। यसमा अभिभावक बन्न चाहने व्यक्तिको आफ्नै दृष्टिकोण कस्तो छ, उनीहरूको स्वभाव, बानी व्यवहार अनि उनीहरू बीचको आपसी सहमति, यिनीहरूले निर्णायक भूमिका खेल्छ। पुस्तकमा स्पष्ट भनिएको छ, यदि हामी बालकको सही विकास चाहन्छौँ, उनीहरूको उज्जवल भविष्यको तयारी गर्न चाहन्छौँ भने सन्तान जन्माउने प्रक्रिया सुरु गर्नु अघि नै सम्भावित अभिभावक मन्जे पति पत्नी दुवैले आफ्ना कमी कमजोरीहरू, दोष दुर्गुणहरू छन् कि भनेर हेर्नु पर्यो अनि तिनलाई हटाउने प्रयास गर्नु पर्यो। आफूलाई असल गुण र सदाचारले सम्पन्न बनाउन कोसिस गर्नु पर्यो।
हो, यो त झनै गहिरो कुरा भयो। विवाह गर्ने वा सन्तान जन्माउने जस्तो महत्त्वपूर्ण निर्णय लिनु अघि नै व्यक्तिले आफूलाई अभिभावक बन्न तयार पार्नुपर्छ रे। आफ्ना कमजोरी हटाउने, असल बानी विकास गर्ने। यो त ठूलो साधना जस्तै भयो। पुस्तकमा एउटा राम्रो उदाहरण पनि छ नि, होइन?
छ।
जसरी राम्रो फसल उब्जाउनलाई राम्रो बिउ मात्र भएर पुग्दैन, खेतको माटो पनि उर्वर हुनुपर्छ, तयार हुनुपर्छ। ठिक त्यसरी नै स्वस्थ, गुणवान, असल सन्तान पाउनका लागि अभिभावक स्वयं पनि शारीरिक, मानसिक, नैतिक रूपमा तयार र परिपक्व हुनुपर्छ।
एकदमै महत्त्वपूर्ण र गहिरो विचार हो यो। यसले अभिभावक बन्नु अघिको आत्मसुधार र तयारीको महत्त्व कति छ भन्ने देखाउँछ अनि यसले गर्भकालीन अवस्थाको असाधारण महत्त्वलाई पनि जोड दिन्छ। हामीले महाभारतमा अभिमन्युको कथा सुनेका छौँ नि।
गर्भमै चक्रव्यूह भेदनको ज्ञान सुनेको।
हो, यो केवल पौराणिक कथा मात्र होइन, यसले एउटा गहिरो सत्यतर्फ संकेत गर्छ। गर्भावस्थामा आमाको मानसिक अवस्था कस्तो छ, उहाँको सोचाइ, भावना, उहाँले के सुन्नुहुन्छ, के पढ्नुहुन्छ, उहाँको वरपरको वातावरण कस्तो छ, यी सबै कुराले गर्भमा हुर्किरहेको शिशुको मानसिक र भावनात्मक विकासमा अत्यन्तै गहिरो प्रभाव पार्छ। बालकले आमाको गर्भबाटै धेरै कुरा अवचेतन रूपमा लिइरहेको हुन्छ।
त्यसो भए त गर्भावस्थामा आमाको शारीरिक स्वास्थ्यको मात्र ख्याल गरेर पुग्दैन, उहाँको मानसिक भावनात्मक अवस्थाको पनि उति नै ख्याल राख्नु पर्यो। उहाँको वरिपरि प्रसन्नता, शान्ति, आनन्द, उल्लास, आत्मविश्वास यस्तो वातावरण बनाउन आवश्यक रहेछ।
हो, नकारात्मक विचार, तनाव, डर, चिन्ता यस्ता कुराहरूबाट गर्भवतीलाई सकेसम्म टाढा राख्नुपर्छ।
अनि जन्मिसकेपछि?
जन्मिसकेपछि पनि यो सकारात्मक वातावरणको आवश्यकता झन बढ्छ। यो निरन्तर चाहिन्छ। घरको वातावरण शान्त, प्रेमपूर्ण, सकारात्मक हुनु एकदमै जरुरी छ। पुस्तकले स्पष्ट भन्छ, शिशु जन्मिएपछि अभिभावकहरू, खास गरी आमा बाबु, सबै प्रकारका रिस राग, आपसी झगडा, घरको अव्यवस्था, कटु वचनको प्रयोग, कुनै पनि प्रकारको अनैतिक व्यवहार, यी सबैबाट पूर्ण रूपमा बच्नुपर्छ।
किनभने?
किनभने यस्ता नकारात्मक गतिविधिले नवजात शिशुको त्यो अत्यन्तै कोमल, ग्रहणशील मनमा नराम्रो छाप पार्छ, जसको असर दीर्घकालीन हुन सक्छ। यसका लागि त अभिभावकमा उच्च स्तरको आत्मनियन्त्रण, धैर्य अनि आपसी समझदारी हुनु अनिवार्य छ। शिशुले शान्त, सुरक्षित, व्यवस्थित वातावरण पायो भने मात्रै राम्रोसँग सिक्न र हुर्किन सक्छ।
विद्यालय शिक्षाको पनि त आफ्नो महत्त्व छ नि, हैन र? त्यसले ज्ञान, सिप सिकाउँछ।
हो, महत्त्व नभएको होइन। विद्यालयले पढ्न, लेख्न, हिसाब गर्न, इतिहास, भूगोल, विज्ञान जस्ता विषय सिकाउँछ, विभिन्न सिप पनि सिकाउँछ।
तर पुस्तकले अलि फरक दृष्टिकोण दिन्छ। चरित्र निर्माण, नैतिकता, जीवन मूल्य सिकाउने वास्तविक पाठशाला वा तक्षशिला त घर नै हो भन्छ।
एकदम, किनभने बालबालिका स्वभावैले अनुकरणप्रिय हुन्छन्, नक्कल गरेर सिक्छन्। उनीहरूले ठूलाले दिएको उपदेश वा लेक्चर सुनेर भन्दा बढी त घरका सदस्यहरूले गरेको व्यवहार देखेर सिक्छन्।
उनीहरूले घरमा दिनहुँ जे देख्छन्, जस्तो वातावरण अनुभव गर्छन्, त्यही कुरा उनीहरूको व्यवहारमा आफै आउँछ। यदि घरका सदस्यहरू आपसमा मिठो बोल्छन्, मधुर सम्भाषण गर्छन्, एकअर्कालाई सहयोग गर्छन्, अरूप्रति उदारता सम्मान देखाउँछन्, सत्य बोल्छन्, इमान्दार छन् भने बालबालिकाले यी सद्गुणहरू खै बिना कुनै औपचारिक तालिम वा दबाव नै स्वाभाविक रूपमा ग्रहण गर्छन्। यसरी नै उनीहरूमा असल स्वभाव र बलियो चरित्रको जग बस्छ।
यसको मतलब त अभिभावकले जानाजान एकदम सचेत भएर घरमा एउटा यस्तो सकारात्मक, नैतिक, प्रेमपूर्ण संस्कृतिको निर्माण गर्नुपर्यो जहाँ असल गुणहरू फल्न फुल्न सकुन्। यो त एक दिन वा एक हप्ताको काम होइन, यो त निरन्तर चलिरहने प्रक्रिया भयो, बालकको निर्माण प्रक्रियाको अभिन्न अङ्ग।
हो नि। पुस्तकले भन्छ नि, बालबालिका काँचो माटो जस्तै हुन्। उनीहरूलाई बाल्यकालमा जस्तो वातावरण र संस्कारको साँचोमा ढालिन्छ, उनीहरू ठूला भएपछि त्यस्तै व्यक्तित्व लिएर निस्कन्छन्।
त्यसो भए त यो निकै गहन जिम्मेवारी भयो।
एकदम। त्यसैले यदि अभिभावकले यो गहन जिम्मेवारीलाई साँच्चीकै बुझेर यसलाई गम्भीरतापूर्वक लिन्छन् अनि आफ्ना सन्तानलाई सुसंस्कृत बनाउने, उनीहरूमा असल गुणहरू विकास गर्ने खालको वातावरण घरमा दिन्छन् भने हो, तब मात्र सन्तान जन्माउनुको वास्तविक सार्थकता हुन्छ। उनीहरूले आफ्नो कर्तव्य पूरा गरेको ठहरिन्छ।
नत्र?
नत्र त पुस्तकले अलि कडा शब्दमै भनेको छ, यो केवल सन्तान जन्माएर आफ्नो जिम्मेवारीबाट पन्छिनु जस्तै हो। यस्तो अपरिपक्व अभिभावकत्वले अन्ततः व्यक्ति स्वयंलाई, परिवारलाई अनि सिङ्गो समाजलाई नै दुखी बनाउँछ, अनेकौं समस्याहरू थप्ने काम मात्र गर्छ। त्यसैले व्यक्तित्व निर्माणको यो महान उत्तरदायित्वलाई कहिल्यै बिर्सन हुँदैन, यसलाई हल्का रूपमा लिनै हुँदैन।
त्यसो भए पण्डित श्रीराम शर्मा आचार्यको यो गहन विचारलाई संक्षेपमा भन्नुपर्दा सन्तान हुर्काउनु भनेको केवल उनीहरूको पेट भर्नु, लुगा लगाइदिनु वा स्कुल पठाउनु मात्र होइन रहेछ।
त्यो मात्रै होइन।
यो त उनीहरूको भित्री मन, चरित्र, समग्र व्यक्तित्वलाई आकार दिने कुरा हो। उनीहरूलाई असल र सक्षम मानिस बनाउने एउटा निरन्तर चलिरहने निर्माण प्रक्रिया हो।
एकदम।
अनि यो प्रक्रिया गर्भधारण गर्ने विचार गर्नुभन्दा पनि अघिबाट सुरु हुन्छ। गर्भावस्थामा यसको विशेष महत्त्व छ र घरको शान्त, प्रेमपूर्ण, संस्कारयुक्त वातावरण नै यसको मुख्य आधार, केन्द्रबिन्दु हो।
निश्चय नै। यस पुस्तकले अभिभावकत्वलाई केवल एउटा सामाजिक भूमिकाको रूपमा मात्र हेर्दैन, यसलाई त एउटा ठूलो साधना वा गहिरो आध्यात्मिक अभ्यासको रूपमा प्रस्तुत गर्छ।
साधना नै?
हो, साधना नै। यो यस्तो साधना हो जसमा अभिभावकको आफ्नो आत्मसुधार, आफ्नो व्यक्तित्वको परिमार्जन पनि अनिवार्य रूपमा जोडिएको हुन्छ। उनीहरूले जस्तो आदर्श प्रस्तुत गर्छन्, जस्तो वातावरण सृजना गर्छन्, त्यसले उनीहरूको बच्चाको भविष्य मात्र निर्धारण गर्दैन, कालान्तरमा त्यसले सम्पूर्ण समाजको दिशा र दशालाई समेत प्रभावित पार्न सक्ने क्षमता राख्छ। असल नागरिक र असल समाज निर्माण गर्ने यो कार्य वास्तवमै सानोतिनो होइन, यो अत्यन्तै महत्त्वपूर्ण र दूरगामी महत्त्वको कार्य हो।
आजको यो कुराकानीबाट हामीले पण्डित श्रीराम शर्मा आचार्यको पुस्तकका केही एकदमै मनन गर्नुपर्ने विचारहरूमाथि चर्चा गर्यौं। यी विचारहरूले हामीलाई अभिभावकत्वको गहिराईबारे साँच्चीकै सोच्न बाध्य बनाउँछन्। सायद हामी सबैले एकपटक यो अवश्य सोच्न सक्छौं कि असल र सक्षम सन्तान निर्माण गर्ने यो प्रक्रिया वास्तवमा कति हदसम्म अभिभावक आफै असल, सक्षम र परिपक्व बन्ने प्रक्रिया पनि हो।
यो प्रश्न महत्त्वपूर्ण छ।
यो प्रश्नमा विचार गर्दै रहनुहोला। आजलाई यति नै। धन्यवाद।
धन्यवाद।